नमस्कार दर्शकवृन्द, आजको यो कथा सुरु गर्नुभन्दा अगाडि यो ठाउँको बारेमा एउटा छोटो परिचय। यो ठाउँ नेपालभित्रको दुर्गम क्षेत्र कर्णाली र कर्णाली प्रदेशभित्रको पनि दुर्गम क्षेत्र जाजरकोट जिल्लाको भेनपा 1 हो। र आजको विषयवस्तु के छ भने यो जो तपाईहरूले देखिराख्नु भएको छ यो रुख, यो चिउरीको रुख हो र यसको बिउबाट कसरी यो पहाडी भेगमा बस्ने मान्छेहरूले यसबाट कसरी तेल निकालेर आफ्नो दैनिकी छाकमा चाहिँ खानामा चाहिँ प्रयोग गर्ने तेल कसरी निकाल्ने गर्छन्, यसको बारेमा चाहिँ सम्पूर्ण जानकारी तपाईहरूलाई दिनेछौँ। पुरानो संस्कृति, पुरानो कला भनौँ, काठको कोल बनाएर यसबाट चिउरीलाई पेलेर तेल निकालिन्छ र तेललाई चाहिँ प्रत्येक दैनिकीमा चाहिँ खान प्रयोग गरिन्छ। त्यसको सम्पूर्ण डिटेल तपाईहरूलाई भन्दैछौँ। सर्वप्रथम यो तपाईहरूले देख्नुभयो, यो चाहिँ कोल हो। यो काठबाट बनाइएको हुन्छ र यसलाई चाहिँ घुमाउन मान्छेहरूकै आवश्यकता पर्ने गर्छ। र यो कोल देख्नुभयो, यो चाहिँ धेरै पुरानो हो र यो ढिक्की तपाईहरूलाई थाहा पाएकै कुरा हो। र यसमा चाहिँ यो चिउरीको जो बिउ हुन्छ त्यसलाई चाहिँ यहाँ कुट्न पर्छ। अनि यो चाहिँ पुरानो ताउलो भन्छन् है हाम्रोतिर तामाको, र यसको माथिको चाहिँ डालो हो। त्यसमा चाहिँ त्यो कुटेको चिउरीको बिउलाई चाहिँ राखेर तल्लोदेखि ताउलोमा पानी राख्ने र त्यसमाथि डालोमा त्यो बिउको मसिनो धुलोलाई राखेर राम्रोसँग पकायो भने यस्तो देखिन्छ। र त्यो पाकिसकेको जो बिउ हुन्छ त्यसलाई चाहिँ अब कोलमा लगेर राख्न रेडी भइसकेको। यो चिउरी पेल्ने कामले तेल मात्रै ननिकालेर मान्छेको म भित्रको कलाहरू पनि निकाल्ने गर्छ। त्यो पाकिसकेको चिउरीलाई कोलमा राखेर घुमाइन्छ र घुमाइसकेपछि त्यहाँदेखि बिस्तारै तेल आउन सुरु गर्छ र त्यहाँनिर मान्छे सबैको मन हर्षित हुन्छ। कसैले गीत गाउनुहुन्छ, कसैले पुराना पुराना कुराहरू गर्नुहुन्छ। त्यो सुन्ने बित्तिकै मलाई नेपाली हुनुमा गर्व लाग्यो र नेपालीभित्र पनि यो पहाडी हुनुमा गर्व लाग्यो, जो कि साँच्चीकै यहाँनिर कसैले कसैलाई भेदभाव गरेको हुँदैन, धनी गरिबको केही कुरा हुँदैन। यो क्षेत्रमा सबैले ल्याएको आफ्नो घरमा जे पाकेको छ ल्याएर सबैजना एकै ठाउँमा बसेर खाएको देख्दा मलाई अति नै राम्रो पनि लाग्छ। तपाईहरूलाई पनि राम्रो लागिरहेको होला। एकचोटिमा 2 देखि 3 धार्नीसम्म तेल जम्मा गरेर सबैले आफ्नो भागको चिउरी पेलेर सकाइसकेपछि मिठा मसिना गफहरू हुन्छन्, कुराकानी हुन्छन्। यहाँ घरहरूको दूरी पनि टाढा हुन्छ र घरहरूको दूरी टाढा भए पनि मनहरूको दूरी चाहिँ एकदम नजिक भएको ठाउँ हो पहाडी भेग। दर्शकबिन, आजको यो श्रृङ्खला हजुरहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया र सल्लाह सुझाव दिन नबिर्सिनुहोला र आगामी दिनमा यस्तै खालको भिडियोहरू लिएर आउनेछु। यो च्यानललाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद।